एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि म र भाइ चाहिँ अब सावा जानु लागेको। अस्ति मेरो साथीले चाहिँ बाहिरपट्टि घरमा, उहाँ घरमा पैसा पठाइदिएको थियो उहाँको मम्मीलाई। अनि म चाहिँ त्यो पैसा पुऱ्याउनु पनि काम छ। अनि त्यहाँ हामी चाहिँ छाँगा पनि छ नि त सावा झरना, अनि त्यता पनि हामी चाहिँ डुलेर आउँछौँ। अनि त्यहाँ पैसा पुऱ्याएर पनि आउँछौँ। अस्ति नै जानु भनेको नभ्याएर त्यत्तिकै छ। अनि आज चाहिँ म र भाइ जाँदैछौँ। त्यही हो, भिडियो हेर्दै गर्नु होला सबैजनाले है त। तर पानी छिटाइरहेको छ, मैले चाहिँ अस्ति छाता पनि लिएको छुइनँ, काठमाडौँदेखि बिर्सेछु। अनि अब चाहिँ हामी के केहरू ओरेर जान्छौँ, हिँड्नु लागेको। त्यही हो, भिडियो हेर्दै गर्नु होला सबैजनाले। हामी चाहिँ त्यहाँ छाँगा पनि जान्छौँ। हामी पोहोर पनि गएको थियौँ होला, पोहोर त साथी पनि थियो, तर अहिले त छैन साथी। धेरै मिस गरेको छु मेरो साथीलाई, भिडियो हेर्दैछ होला है। यस्तो छ है मौसम चाहिँ, कुहिरो लागेर पानी परेको परेकै छ। मम्मी चाहिँ सुतिरहनु भएको छ खाना खाएर, एकदम चिप्लो छ। अनि भुइँतिर चाहिँ यस्तो छ, के गर्नु र, यस्तै छ। यहाँ चाहिँ भाइ छ, बेकअप पनि बोक्ने अरे। अनि यहाँ बोक्दैछौँ हामी चाहिँ। यहाँ छ हाम्रो ब्याग, पछाडि लगाउनु भयो त्यहाँ त अगाडि हुन्छ नि त, बोक्नुपर्छ नि त, अगाडि कुचिन्छ ढाडले।
कुचिदिन।
ल अब चाहिँ हामी हिँड्यो, तर बाटो कताबाट जानु, चोबो गाडी होला। यहाँ भाइलाई पर्खेको, यो भाइ के गर्छ गर्छ पर। अनि हामी चाहिँ अब यताबाट जान्छौँ होला कि कताबाट जानु, चोबो गाडी होला। बर्खा त एकदम चोबो हुन्छ नि त, अनि कताबाट जानु जानु भइरहेछ। म लडेँ भने खेर गएँ फेरि। ल हामी चाहिँ जाँदैछौँ, बाटो चाहिँ यस्तै हो, बर्खा त चोबो गाडी नै हुन्छ। म झन् भरेतिर कस्तो चोबो गाडी होला, जुक्काहरू होला यति लामो लामो। ए ल ल चाहिँ भन्दै भन्दै म लडेँ। खुट्टा त झनै गयो मेरो त। यस्तो यहाँ लडेर म बिजो, के गर्नु र नि, हे भगवान् भगवान्, बिस्तारै जानु पर्यो नि। भाइले चाहिँ झोला बोकिरहेको छ, मैले चाहिँ बोकेको छुइनँ केही पनि, यत्तिकै हिँड्दैछु। तँ पनि कहाँ छोडेर गइसक्यो बाबु। बिस्तारै हिँड्न त चाहिँ फिल्लै हिँड्छस् अनि पर्खिन। छ है बाटोको हालत, कति बेला पुगेर आउनुको, 1 बजिसक्यो। भाइ चाहिँ उता कहाँ लान्छ लान्छ भाइले, यस्तो बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो कस्तो कहाँ चाहिँ अब म अब झर्ने चिरोटो रोपेको। हामी चाहिँ बाटो नभेटेर कता हो कतै भाइले लग्यो लग्यो हामीलाई, मलाई भन्दैछु हामीलाई। यताबाट छ कि चिराउटो रोपेको रहेछ यता त सबै। म त यता पनि चोबो छ होला भनेर सोचिरहेको थिएँ, छैन रहेछ, तर ठिक ठिकै रहेछ, ठिकै रहेछ यतिको। म त सबै भिजिसकेँ, चिसो हुन थालिसक्यो।
भाजीको त।
कहाँ हिँडेको हो दर्पणजी? यतै? ए सेकुवा हो तिम्रो?
ओइ कहाँबाट आएको?
भूतले खाला है अहिले
के गर्दैछ?
लाग्यौँ। अनि त्यहाँदेखि साथीको घर आइपुगिन्छ। अनि त्यहाँदेखि हामी छाँगा जान्छौँ साथीको घरदेखि मासतिर उकालो उकालो, अनि तेर्सो तेर्सो कि कस्ता हो, चोबो गाडी होला भनेर टेन्सन छ मलाई। त्यो जुक्काले टोकेर यहाँ जुक्का पाउँछ नि त, जुक्का हाम्रो घर गाउँतिर झन् पानी परेको छ नि त, अनि पानी परेको बेला झन् कति धेरै हुन्छ जुक्का। टोकेर हैरान बनाइसक्यो मलाई त। हिँड्नु चाहिँ एकदमै आनन्दै हुँदैछ, तर जुक्काले नै मलाई चाहिँ हैरान। घाम पनि लाग्दैन। अस्ति हामी आएको बेला चाहिँ लाग्दै थियो 2-3 दिन चाहिँ, अनि फेरि लाग्नु छोड्यो घाम। आमा जुक्का यस्तो हुन्छ कि जुक्का चाहिँ लडिन्छ भनेर जुत्ता लगाएको चप्पलमा चिप्लिन्छ नि त, जुक्काले यहाँ मारिसक्यो मलाई। अन्जेला जुक्काले खाएको छैन? होइन ल। सरर हावामा सरर झेप्सु त झेप्सु रहेछ लास्टै। हिँड्दा हिँड्दा सावा हामी चाहिँ भाइ चाहिँ यहाँ। अब हामी यहाँ साथीको घर चाहिँ पुग्न लाग्यौँ। झर्ना त अझै माथि छ, कति बेला पुगिने हो झर्ना। अहिले चाहिँ मौसम खोलिँदैछ, अघि चाहिँ कुहिरो लागिरहेको थियो एकदमै। अन्जे गली ल खुल्ली है मौसम चाहिँ अन्जेर यहाँ। यहाँ चाहिँ अब साथीको घरमा यहाँबाट चाहिँ हामी माथितिर निक्लिन्छौँ छाँगातिर। ल हामी चाहिँ यहाँ आँप खान लाग्यौँ। म्याङ्गो हिजो पनि खाएको थियौँ हामीले।
अब अहिले म त हिजो 9 दाना खाएको, पेट दुख्छ होला भनेको त दुखेन पो।
ऊ छ काट्नै दिन्न मलाई, फस्नु भयो नि त।
अस्तिको दिन 10 दाना खाएँ। मेरो गजब छ नि।
खाए भाइ,
खाऊ कान्छा।
कानमा लाएर सुन्दैछैन कि?
आमा नि सन्चै छैन नि।
हजुर सन्चै हुनुहुन्छ। ल यो धरानबाट पठाइदिनु भएको हो?
धरानबाट ऊ बिनासँग पठाइदिएको रहेछ। पल्लो घरतिर दिएँ, तल्लो घरतिर दिएँ, पर हाम्रो दिदी झन् ठुलेमालाई दिइपठाएँ।
खानु न, खानु न।
अँ अघि नवीन कान्छालाई कुहेर गएर। म त बिहानभरि यही नै खाँदैछु आजभोलि त मेरो खाजा यही नै। दाजुले पेट दुख्छ है आमा, जो चाहिँ रोगी ऊ चाहिँ लोभिन्छ भन्छ, दुख्दैन भन्दै खाँदै। अरे तल गएँ घरमा अनि तेरो र मेरो मात्रै बुढा मरिगयो ढुक्कै भयो भनेको अरे त। अबे कहाँ त यसो।
पानी पऱ्यो बाहिर चाहिँ।
म त ओह्रा होस् है।
ओरा छाता ल्याउनु बिर्सेर मैले ओरा बोकेर हिँडेको अब। अस्ति उहाँबाट ल्याइन रहेछ अनि
ओह्रै ठिक हुन्छ यहाँ त। ओह्रै ठिक हुन्छ भनेको।
जुत्ता लाउनु पर्यो अब। सर पानी पर्दैछ अनि भर्खरै रह्यो, अनि हामी चाहिँ हिँडेको। पानी परिन्जेल चाहिँ हामी बस्यौँ यहीँ, अनि अब रह्यो। अनि सुई झर्नातिर माथि नै पो छ त झर्ना पनि। रहेछ कसको हो, मजाले दिइरहेछ पानी यता। हामी चाहिँ यहाँबाट उकालो उकालो जानुपर्ने हुन्छ। हामी यही बाटो हिँडेको, मलाई थाहा भइसक्यो। ल अब चाहिँ हामी छाँगा लगभग आइसक्यौँ यो है, तर एकदमै झेप्सु घारी रहेछ। म त गलेर हैरान भइसकेँ हिँड्दा हिँड्दा। कत्रो ठुलो आवाज आइरहेको छ है पानीको झर्नाको चाहिँ।
भाइ चाहिँ तल सुई सुई हिँड्दैछ। गाडी रहेछ, पानी पनि पऱ्यो। कहाँ हो यो त भत्किएको छ कि हो? ए भत्किया रहेछ यार। कता हौ, जानै सकिँदैन रहेछ। ए यताबाट माथि हो झरना चाहिँ देखिरहेछ, तर यहाँ बाटो भत्किएको रहेछ। यता चाहिँ यताबाट छ जस्तो छ, तर बाटो माथि पुग्नुपर्ने हामी। त्यो झेप्सु गाडी छ, भत्किन्छ है। सफाइ गरेको छैन रहेछ बाटो चाहिँ लास्टै। ल आइपुग्यो ड्यान्चरे झरना। किन बोकिराखेको
हामी यसो जाने भनेको होइन त्यहाँबाट।
यहाँबाट होइन भाइ, तलबाट हो। ल
जाने माथि।
अनि त्यो भएर माथि जानु लागेको।
गइन्न।
हिँड्न त अगाडि ऊ माथि जाने अरे, अनि जाँदैछु। अब आउनु पाइँदैन खासै, अब घुमिराख्नु भनेर। रहेछ भाइ, हैरान भयो। देख्यो भाइ, यहाँ देखा न मलाई। तर सानै रहेछ छाका त। यो ओरेर बसिरहेको छौँ अनि रहन्छ होला एकछिन, अनि भनेर एकछिन बसेर जान्छौँ हामी चाहिँ घरतिर। अनि फोटोहरू खिच्यौँ म र भाइ चाहिँ। अनि अब चाहिँ हामी फर्किन लागेको। अनि म चाहिँ भिजी गएँ लुत्रुक्कै, यहाँ पछाडि त कस्तो चिसो भइरहेको छ। अनि अब चाहिँ हामी घर फर्किन्छौँ। अनि एकदमै रमाइलो भयो अनि आनन्द पनि भइरहेको छ, तर जाडो हुन्छ होला अब घर पुग्दाखेरि म कक्रिन्छु। अब झोलामा बोक्दैछ। अनि हेर्नु न यी छाँगा कुहिरो लाग्नु लाग्यो।
बोकिरहेछ, म चाहिँ रित्तो हिँड्दैछु। ने ने भाइ, ल भाइले मेरो झोला बोकिरहेछ। झोलामा त खासै केही छैन, म त जाडो भइसक्यो। यहाँ तलतिर यो खुट्टातिर पनि भिजी गएको छु नि त अघि आउँदाखेरि, त्यही भएर चाहिँ मलाई जाडो हुनु लाग्यो कि। यहाँ यता बाटो, यहाँ बाटो थियो, हेर्नु तल पुगेछ। अनि यताबाट हामी चाहिँ जाँदैछौँ। यहाँबाट फेरि ऊ त्यहाँ अलिकति अप्ठ्यारो छ, अप्ठ्यारो रहेछ नि भाइ बाटो त। भाइ चाहिँ मेरो पछि पछि हो साथी, एक दुई वर्षसम्म। त्यहाँदेखि त ठुलो भएछ, त्यहाँदेखि त सानो जस्तै फेरि एक्लै एक्लै हो केटाकेटीहरू, सानो भइन्जेलसम्म चाहिँ साथी। पछाडि चाहिँ ल्यापटप भिजिगएको छु म। ओए मलाई हान्लास् है, झनै लाग्यो नि।
अनि
जाडो हुँदै थिएन, अब चाहिँ जाडो पो हुन थाल्यो मलाई पनि। ल पर पाखामा आइसक्यो यहाँ अहिले चाहिँ, परबाट आएको हामी चाहिँ।
दिदीले के भन्छ त्यो रोड होइन भमिनको घर रोड।
मकै हँ ए रोड हो, म त पहिरो पो भत्किएको बाटो रहेछ भन्थेँ नि। छो
दिमाग पनि कता हो
कता हो बाटो चाहिँ, खोइ कता कता हो, यहीँ आइपुग्ने रहेछ त।
यता हौ।
फेरि उज्यालो भयो त। आच्छा अरूभन्दा नि जुक्काले बाटो, बाटो पनि त्यस्तै जेप्सु गाडी होइन छैन
अमेरिका यिनीहरू त अब भोक लागे पनि होइन होइन भन्नु पर्यो नि।
होइन, त्यत्रो खाएर आएको घरमा। अनि अघि आँपहरू खायौँ, अब चाहिँ हामी यहाँ जानु लागेको, साथीकोमा आइपुगेको, भिजेर लुत्रुकै। ल यहाँ हाम्रो ए अब झोला मैले भाइले यहाँ सामान बोकिसक्यो है,
ए कान्छ है लाठे भयो तिमी।
सक्छस्?
त्यो दुई दिन दाना पनि अनि औ सङ्क्रान्तिसम्म बसिस् भने आइज है।
यत्रो धेरै हुन्छ भनेको लु हुन्छ, बस्यो भने एक
बसिस् भने आइज न, एक रात बासो चाहिँ नि ल।
भ्यायो भने
अनि आलु पनि लैजा काठमाडौँतिर तिमी टक्कै
लु भयो,
आइज न।
भ्यायो भने आउँछु। लु बस्नु ल, गएको भिजेको है, जाडो हुन थाल्यो।
ल ल ल ल भोक आउँदैछ होला अब।
होइन छैन, भोक लागेको त। अब चाहिँ हामी गयौँ। लु बस्नु है राम्रोसँग।
ल ल ल ल आइज है, गएन भने।
कस्तो चिसो भइगयो, एकपट्टि त चिसो भइगएको छ।
कता?
भाइको चाहिँ भारी भयो, उता तेर्सो लाँदिनँ भनेको फेरि लगाइदिनु भयो। अनि हामीले चाहिँ लगेर जाँदैछौँ। आलु हो यो चाहिँ। भाइ चाहिँ पछाडि आउँदैछ, पछाडि भारी बोकेर। अच्छा हामी चाहिँ फेरि यो अघिको खोलामा आइपुग्नु लाग्यौँ है। हामी आएको बाटो साँगु बाटो आइपुग्न लाग्यौँ। धमिलो पो आउनु थालेछ पानी त अहिले फेरि, त्यो होइन धमिलो आउँदैछ, पानी परेर होला। पानी पर्दा चाहिँ बाटो छिटो सर्छ है, किनभने सरासर हिँडिन्छ नि त। घाम लाग्दा चाहिँ उफ भन्नु ए भन्नु, यता बस्नु एकछिन बिसायो। अनि यस्तो पानी पर्दा त खोइ कहाँ बिसाउनु है, बिसाउने ठाउँ पनि चिसो हुन्छ नि त। अनि सरासर हिँड्यो अनि छिटो पुगिहाल्छ यहाँ चाहिँ। अब चाहिँ हामी फलाटे आइपुग्न लाग्यौँ। यहाँबाट हामी अल्लो नदीराज भदैहरूको घर आइपुग्न लाग्यौँ। अनि त्यहाँबाट अलिकति उता, त्यहाँबाट चाहिँ उकालो, त्यहाँबाट हामी पुगिहाल्छौँ हाम्रो घर। हाम्रो घर र मेरो साथीको घर चाहिँ नजिकै हो भन्दा हुन्छ। भाइ चाहिँ यहाँ आएर पनि बस्नु थालिसक्यो है। यहाँ हेर्नुहोस् जुक्का खुट्टाभरि खाएर हैरानै बनाइसक्यो यो जुक्काले त मलाई त।
हामी त गइँदैछ टक्कसँग। त्यो पो रहेछ बाटो त लास्ट।
माथिबाट छैन होला, फेरि माथिबाट छिटो पुगिन्छ। घर चाहिँ म त्यहाँ भाइ चाहिँ यहाँ लडेर एकछिन एकछिन बोकाएको यहाँ लडिन्छ हौ। तँलाई म सक्छु तान्नु पागल जस्तो। लुट उठ। हे भगवान्, यसले त
वेट त कति छ त?
कस्तो छ हौ तेरो, बिस्तारै हिँड्नु जान्दैन नि। ल अब चाहिँ हामी घर आइपुग्नै लाग्यौँ। जङ्गलघारी छ हाम्रो घरको वरिपरि चाहिँ। असारी पाकेछ यहाँ चाहिँ असारी। पहिला हामी कति धेरै खेलाउँथ्यौँ, खान्थ्यौँ यो असारी।
नि अलिक लागेको छ नि यहाँ। हल्ला नगर भन्छ दिदी, त्यो मेरो जुत्ता।
ल हामी चाहिँ घर आइपुगेको। बल्ल बल्ल गलेर धङ्स।
जुगा के छ? जुगा
हेर्नुहोस् जुक्का, जुक्का त यहाँ चुडा हालिरहेको छ जुक्काले।
मसिनो रहेछ। गर्दाखेरि त हुँदैन।